बाँदर समस्या समाधानको लागि हामीले अध्ययन गर्छौँ अनि बाँदरको स्थायी समाधान खोज्छौँ।
हामी अहिले ठुला पोखरामा छौँ। हामी ठुला पोखरामा उहाँ हजुरहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
बाँदरलाई न लहटेर हुँदैन त्यो पुग्छ, वारीको लहरेर पारी लहटेर पुग्दैन, पारीको फेरि पारी दुःख दिन्छ, पारीको वारी लहटेर त्यो पनि काम लाग्दैन, फेरि वारी आउँछ।
हामीलाई एकदमै धेरै साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। हामीले एकदमै धेरै माया पाएका छौँ।
बाँदरको समस्या समाधान लहटेर हुँदैन, यसलाई घर घरमा हतियार दिएर पनि काम लाग्दैन, यसले झन् खतरा निम्त्याउँछ। बाँदरको समाधान चाहिँ राज्य स्तरबाट गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ नि, अस्ट्रेलिया भन्ने देश छ एउटा, त्यहाँको राष्ट्रिय जनावर कङ्गारू हो। त्यहाँको राष्ट्रिय जनावर कङ्गारू, हाम्रो गाई भए जस्तै। अनि त्यहाँ चाहिँ के गरिन्छ भने कङ्गारूको सङ्ख्या बढ्यो भने त्यसलाई नियन्त्रण गरिन्छ, राज्यले मार्छ, मारेर अन्त सप्लाई गर्छ। हाम्रोमा पनि केही न केही विधि बनाउन सकिन्छ। बाँदरको सङ्ख्या बढ्न नदिन, अझ कम गर्न यसलाई राज्यले पोलिसी बनाएर बाँदरको सङ्ख्या घटाउन सक्छ। हामी त्यसमा प्राथमिकता साथ काम गर्छौँ। अस्ति मैले अर्घाखाँचीमा रवि लामिछाने आएको नाम पनि भनेको छु, उहाँसँग राखेको छु कुरा। हाम्रो अर्घाखाँचीको मुख्य समस्या भनेकै बाँदर र बँदेल हो है। हामीले बाटो पछि बनाउला, स्कुल बनाउँदै गरौँला, बाटोघाटो घर भवन बनाउँदै गरौँला, तर मुख्य समस्या बाँदर हो भनेर हामीले राखेका छौँ, कुरा राखेका छौँ। त्यसैले हामीले बाँदर नियन्त्रणको लागि प्रभावकारी रूपमा कदम चाल्छौँ। हाम्रो एक नम्बर बुँदा अर्घाखाँचीमा बाँदर नियन्त्रणकै हो। यो भन्दै गर्दा हामीले छुमन्तर गर्छौँ भनेका छैनौँ, फेरि अधिकतम पहल गर्छौँ। बाँदरकै कारणले बसाइ छोड्नुपर्ने अवस्थाको हामीले अन्त्य गर्छौँ अर्घाखाँचीमा। बाँदर र बँदेलकै कारणले घर छोड्नुपर्ने परिस्थितिको राष्ट्रिय स्वतन्त्र पार्टीको 5 वर्षीय सरकार बनेपछि पार्टीले अन्त्य गर्छ, यसमा ढुक्क हुनु होला। अर्को कुरा युवा रोजगारीको कुरा छ। हामीले भनेका छौँ, यदि तपाईँको घरमा बाँदर लागेन, बाँदरले दुःख दिएन र सकेन भने, बाँदर र बँदेलको समस्या भएन भने तपाईँहरूले घरमा उत्पादन गरेको कृषि उपज राज्यले किन्ने ग्यारेन्टी मात्रै गरिदियो भने
धेरै हदसम्म चाहिँ यो बेरोजगारी समस्या कम हुन सक्छ। तपाईँको बजारमा 100 रुपियाँ किलो काँक्रो पर्छ भने किसानले उत्पादन गरेको काँक्रो 110 राज्यले किनिदिने। राज्यले 110मा किनिसकेपछि चाहिँ राज्यले 100मै बेचोस्, केही छैन। तर राज्यले घरमा बारीमा फलेको अन्नबाली कृषि उपज चाहिँ किन्न भन्ने ग्यारेन्टी मात्रै गर्न सक्यो भने त्यसले धेरै हदसम्म बेरोजगारी समस्या अन्त्य गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ तपाईँहरूको बिचमा धेरै फोक्रा भाषण गर्न, धेरै नहुने कुराहरू भन्न आएको होइन। गफ गर्ने मान्छेहरू अरू फेरि आउँछन् यहाँ, नहुने कुरा गर्ने मान्छेहरू फेरि आउँछन् यहाँ, किनभने हामीले वर्षौँदेखि त्यही सुन्दै आएका छौँ, त्यही गर्दै आएका छौँ, त्यही भोग्दै आएका छौँ। त्यसले हामी अनावश्यक नहुने कुराहरू भन्दैनौँ। खास खास कुराहरू यसमा छ। हामीले यसमा भएको कुराहरू प्रयत्न गर्छौँ, इमान्दार प्रयत्न गर्छौँ। हामीले ठग्दैनौँ, ढाँट्दैनौँ, लुट्दैनौँ, जनतालाई भरममा पार्दैनौँ। हामी सक्ने कुराहरू गर्छौँ, सक्ने कुराहरू भन्छौँ र अधिकतम प्रयास गर्छौँ। यति कुरा यहाँहरूले बुझ्नुपर्छ। हजुर, माइकमा। त्यसैले चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सकेसम्म राम्रो गर्छ, नराम्रो गर्दैन।